कायर छ, लाचार, बोल्न सक्दैन। म बोल्दै भने डाक्टर साहब यस्तो बोलिदिनु नपर्ने भन्छ। अब नबोली त भएन नि बाबु, अनसन बस्नु न रवि लामिछाने ती लछार्दै पछार्दै लग्यो भने किन लछार पछार हामी यहाँबाट भनिहाल्छौँ नि। रवि लामिछानेमाथि प्रतिशोध भयो भनेको नि त हामी, नत्र किन भन्नु पर्थ्यो त टुप्पाबाट पलाएकालाई। त्यसो भने त गृहमन्त्री मलाई पनि बनाइदिए हुन्थ्यो त, खोइ मलाई बनाउनु भएन त। अनि त्यसरी कोही गृहमन्त्री बनाइने हो र? नेपालका नेतालाई कसले चिनेको छैन र भने त्यो बेकारको कुरा हो। मलाई भन्नु त डोनाल्ड ट्रम्प र रवि लामिछानेमा के फरक छ मलाई भनिदिनु त। बालेन शाह त टुप्पैबाट होइन, हर्क साम्पाङ पनि टुप्पैबाट हो। उहाँहरू फेदैबाट पलाउनु भयो त के तातो पानी लाउनु भयो त? टुप्पाबाट पलाएको भने के हो? प्रधानमन्त्रीज्यू तपाईँ यस्तो कुरा नगर्नुहोस्, यो भाषा प्रयोग नगर्नुहोस्। हाम्रो मदन कृष्ण हरिवंशहरूले कसैले भ्वाक्क चाहिँ अहिले यहाँ उम्मेदवारी दियो भनेदेखि भोलि नै जित्छन्। मानिलिनु प्रधानमन्त्री भए टुप्पाबाट पलाएका हुन् त। अब ऊ न्यायाधीश हुने, ऊ मन्त्री हुने, अनि एउटा गरिबलाई चाहिँ लगेर त किन थुन्ने त भनेको क्या मैले।
हजुर
राजदूत चाहिँ खाली राख्ने अनि मलाई भारतले निम्ता दिएन भनेर यहाँ रुने। सत्ताधारीले शक्ति प्रदर्शन गर्नु सर्वथा अनुचित छ र यसको जवाफदेहिता उनीहरूले नै लिनुपर्छ। भारतले मलाई बोलाउला कि बोलाउला भनेर रोइ कराई गर्छन्, आखिरी भारतले नबोलाउने भयो, त्यसको जवाफ दिन चीन जान्छु भन्छन्, प्रत्युत्पादक हुन्छ, जागिर पनि जान सक्छ उनको यो नाटकबाट। एउटा कोसीको लठुवा त देखाएर नि परेको। अब त्यो मन्त्री पद उसले 5 करोडमा किनेको थियो होला, अब त्यो त केही गरी ब्याङ्कको ब्याज होला, बिचरा ब्याज बुझाउनु पर्यो, बाध्य भएर चाहिँ तस्करीमा लाग्यो।
हजुर।
अब खाँडे भनौँ न, काङ्ग्रेसको चाहिँ अध्यक्ष हुने मान्छे होइन, योजनाबाट त सिद्ध्याएको हो नि त्यो त खाँडलाई। तर अपहरण त राजनीतिक भए पनि त अपहरण नै त हो त।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यसलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, रवि लामिछानेको बयान अगाडि बढिरहेको छ। उहाँलाई अब रूपन्देहीबाट आज सम्भवतः फेरि कास्की ल्याउने तयारी भइराखेको छ क्यारे। हिजो प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा चाहिँ रवि लामिछानेको विषयमा एकदमै प्रष्टसँग भन्नुभएको छ, एउटा जबलेस केटा मसँग जागिर माग्न आयो, मैले सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाऊ बाबु भनेर स्थान दिएँ, त्यसपछि उसले त्यहाँ काम गरिरहेको थियो, प्रधानमन्त्री प्रचण्ड भइसकेपछि त्यसबाट हटाइदिनु भयो, न्युज 24 टेलिभिजनमा बसेर कराएको मान्छे उठेर कराउन थाल्यो, त्यसपछि राजनीतिमा आयो, मैले छानबिन समिति बनाएर एउटा व्यक्तिमाथि यो सहकारीको प्रकरणमा यो विषय नजोडौँ भनेको थिएँ, अहिले ऊ आफ्नै कर्मले थुनिएको, आफ्नै कर्मले चाहिँ ऊ अहिले अनुसन्धानमा छ भनेर हिजो प्रष्टसँग धेरै कुरा भनिदिनु भएको छ। यो तपाईँले पनि हेर्नुभयो होला डाक्टर साहब, कस्तो लाग्यो यहाँलाई?
अब त्यो उहाँलाई पनि त ज्यानमारा भनेर 14 वर्ष जेल हालेको थियो, उहाँ ज्यानमारा हो र? उनीहरूको यो शैली, उनीहरूको यो व्यवहार, उनीहरूको यो आचरणको बाई प्रोडक्ट हुन् क्या यिनीहरू। उनीहरूको कारणले यिनीहरू भएका हुन्। जस्तो केशव स्थापितले चाहिँ ढङ्गसँग गरिदिएको भए, ढङ्गसँग बोलिदिएको भए होइन, धरानमा चाहिँ उपयुक्त चाहिँ उम्मेदवार दिइदिएको भए आज यो प्रवृत्ति नेपाल र नेपालीले बेहोर्नु नै पर्ने थिएन नि त। यो जम्मै उनीहरूको कारणले हो।
हजुर।
अब को केटो थियो, को बुढो थियो, को रोजगारी थियो, को बेरोजगारी थियो भन्ने कुरा अर्को हो, त्यो मान्छेको व्यक्तिगत कुरा हो, निजी कुरा हो, त्यो सार्वजनिक कुरा होइन नि। त्यसलाई सार्वजनिक गर्दै प्रधानमन्त्री जस्तो व्यक्तिले हिँड्नुहुन्छ र भने त्यो बेकारको कुरा हो। त्यस्तो उहाँले भन्नु नै आपत्तिजनक हो। उहाँले भन्नुपर्ने के भने अब यो कानुनी प्रक्रिया हो, अब कानुनको प्रक्रियाबाट जे जो हुन्छ त्यो कुरा हुने हुन्छ, कसैलाई पनि लाखापाखा विभेद अन्याय गरिने छैन, यति हो नि त भन्ने। उहाँहरू किन यस्तो अन्ठसन्ठ बोलेर हिँड्नुहुन्छ म छक्क पर्छु। अहिले पनि हुन त यो उमेरको मान्छेले सिक्दैन, परिवर्तन हुँदैन भन्ने छ। मान्छेले 18-19 वर्ष मुनि जे ह्याबिट लाग्यो त्यही अन्तिम हुन्छ भन्छ के, साइकोलोजिस्टहरूले पनि त्यही कुरा भन्छन्। अब यिनीहरू बदलिने परिवर्तन हुने भन्ने कुरा त अपेक्षा गर्नु बेकार हो। तर तपाईँले सोधिहाल्नु भएको सन्दर्भमा चाहिँ यिनीहरूले यस्तो बोल्नु अनुचित हो होइन। जसलाई पनि त्यही हिजो लो यो रवि लामिछाने त जबलेस केटो रहेछ, जागिर माग्न गएछ, योगेश भट्टराई कस्तो केटो हो त, त्यसलाई बैगुनी केटो भन्नुभयो उहाँले होइन। माओवादीलाई एक थोक भन्नुहुन्छ, अरूलाई अर्को थोक भन्नुहुन्छ। सत्यमेव जयते, सिंहमेव जयते, एउटा मित्र राष्ट्रलाई नि गाली गर्नुहुन्छ। अब अहिले भ्रमणमा निम्तो दिएन भनेर छटपटिनुहुन्छ, जवाफमा चिनको भ्रमणको कुरा गर्नुहुन्छ। यो सब त काउन्टर प्रोडक्टिभ हुन्छ नि त। उहाँ त एउटा अभिभावक हो देशको, उहाँले त एउटा सती साल जस्तो एउटा मेयो बनेर उभिनुपर्छ र बाँकी जम्मैलाई वरिपरि एउटा एउटा भूमिकामा गोलबन्द गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। त्योबाट पो गर्नुपर्नेमा अब एकचोटि केपी ओलीसँग जागिर मागेपछि जागिर पाइहालिँदो रहेछ, एकचोटि घुमेपछि सांसद भइहालिँदो रहेछ, त्योभन्दा अगाडि बढेपछि मन्त्री नै भइँदो रहेछ भनेपछि व्यवहारमा त्यही कुरा छ। अब त्यो कुरा भन्दै हिँड्ने त, त्यो कुरा भन्नु नै मैले देख्दा बेकारको कुरा हुन्छ।
हजुर।
त्यो उहाँ जस्तो पदमा बसेको मान्छेलाई शोभा दिने कुरा हुँदैन। उहाँले गोजीबाट दिने, झोङ्क चल्दा दिने, झोङ्क चल्दा नचल्दा निकाल्ने, त्यो निजी पकेटको विषय नै होइन, त्यो भन्नु नै मिल्दैन। त्यो मैले देख्दा चाहिँ खेदजनक छ। त्यसरी एउटा प्रधानमन्त्रीले बोल्नु अनुचित हो,
त्यो त तर उहाँले त प्रष्टसँग एउटा सार्वजनिक कार्यक्रममै पत्रकारको प्रश्नमा त्यसरी खुलेर सबै कुराहरूको चाहिँ यस्तो जब माग्न आएको थियो, यस्तो भयो, उस्तो भयो, यस्तो गर्यो भनेर यो कहानी राम कहानी सुनाउनु खेदजनक छ डाक्टर साहब। त्यसो भए
त्यो मिल्दैन। त्यो पदलाई शोभा नदिने कुरा हुन्छ। जस्तो राजाहरूको सन्दर्भमा भने राजालाई यिनीहरूले के मात्रै भन्दैनन्, के मात्रै भनेनन् त, तर राजा कहिले पनि रियाक्ट गर्दैन नि त। त्यहाँ गएर पनि सरकार मलाई यो देऊ, मन्त्री देऊ, सांसद बनाइदेऊ, यस्तो बनाइदेऊ भन्ने चम्चाहरू भक्तहरू त्यहाँ गएनन् होला त। तर त्यो सबै कुरा राजाले कहिले पनि भन्दैन नि त। त्यसकारण ठुलो मान्छेले सानो तिनो कुरा गर्दै हिँड्ने नै होइन क्या। ठुलो मान्छेले त ग्रेटनेस पो देखाउनुपर्छ त। मिलेर काम गरौँ, मुलुकको कुरा हो, व्यक्तिको कुरा होइन। यसरी जानुपर्नेमा उहाँहरू त्यसरी नजानाले यी केटाहरू प्रोडक्ट भएका हुन् नि त।
त्यो कहिले बालेन शाहको विषयमा प्रधानमन्त्रीज्यूले केही भन्नुहुन्छ, अहिले रवि लामिछानेको विषयमा त्यसरी प्रष्ट जबलेस केटा आयो, यो भयो, न्युज 24मा गयो, उठेर कराउन थाल्यो, त्यसपछि आएर राजनीतिमा आयो, ठिक छ मैले गृहमन्त्री बनाइदिएँ, त्यसपछि उसको आफ्नै कर्मले थुनिएको भनेर फेरि भन्नुभएको छ।
त्यो मिलेन नि। गृहमन्त्री त्यसो भने त गृहमन्त्री मलाई पनि बनाइदिए हुन्थ्यो त, खोइ मलाई बनाउनु भएन त। अनि त्यसरी कोही गृहमन्त्री बनाइने हो र? 20 सदस्य थियो उहाँको, त्यो स्ट्रेन्थलाई दुरुपयोग गर्न उहाँले आफू हुनको लागि उसलाई गृहमन्त्री बनाएको त जम्मालाई थाहा छ नि त। त्यस्तो आल्तु फाल्तु कुरा भन्नु सुहाउँदैन क्या प्रधानमन्त्रीलाई।
भनेपछि यो भनाइ चाहिँ प्रधानमन्त्रीको लागि सुहाउँदो भनाइ होइन।
त्यस्तो भन्नै हुँदैन, त्यो बोल्नै हुँदैन कसैलाई पनि। मैले चाहिँ तँलाई एउटा अन्तर्वार्ता दिइदिएँ, मैले तपाईँको अन्तर्वार्ता लिने भन्ने कुरा हो र तपाईँको आवश्यकताले मलाई बोलाउनु भएको छ, मेरो आवश्यकताले म यहाँ आएको छु, हाम्रो स्वार्थ मिलेको छ, हामीहरू यहाँ छौँ, कुरा क्लियर छ नि। मेरो स्वार्थ मिलेन भने म पनि यहाँ आउँदिनँ, तपाईँको स्वार्थ मिलेन भने तपाईँ पनि त्यहाँ आउँदैन। मान्छे स्वार्थी प्राणी हुन्छ, समाजशास्त्रले नै त्यही भन्छ।
हजुर।
तर सबै स्वार्थहरू परिपूर्ति हुँदैनन्। मैले नै ल केपी ओली त्यहाँ गयो भने जबलेसलाई जब दिँदा रहेछन् इत्यादि गर्दा रहेछन्, मैले नै एपोइन्टमेन्ट मागेको थिएँ त खोइ त दिनु भएन त। अनि
डाक्टर साहबले के को लागि एपोइन्टमेन्ट माग्नु भएको
होइन, मैले त यही मेरो किताब विमोचनको अस्ति भने नि, किताब विमोचन केपी ओलीबाट गरौँ भन्नुभयो डाक्टर दीक्षितले, एपोइन्टमेन्ट देऊ न त भने, खोइ मलाई एउटा एपोइन्टमेन्ट के भयो त?
थियो? ए हजुर, ए
त्यसो मलाई पनि एपोइन्टमेन्ट दिनु बोलाएर सानो एउटा जागिर दिएको भए हुन्थ्यो क्या त मलाई पनि। त्यस कारणले कसैले कसैलाई केही पनि दिँदैन, खालि स्वार्थको आदान प्रदान गर्ने मात्रै हो। रवि लामिछानेसँग 20 सिट थियो, त्यसको लागि उहाँले गृहमन्त्री बनाउनु भएको। हिजो अब कुन सूत्र लाएर केपी ओली भए ठाउँमा पुग्नुभयो र उहाँले जे दिएँ भन्नुभयो, दिएको भए त्यसरी दिएको हुनुपर्छ। कुनै एउटा सूत्र लिएर गएर नेपालका नेतालाई कसले चिनेको छैन र भने त्यो बेकारको कुरा हो। त्यो उहाँले भन्नु नै उहाँ नाङ्गिने कुरा हुन्छ। देशको प्रधानमन्त्री हो, उहाँ नाङ्गिएको हेर्न हामीलाई मन छैन। उहाँले एउटा सानो एउटा खास्टोसम्म ओलेकै राम्रो हुन्छ। त्यसको लागि यस्तो नबोल्नु उहाँको लागि हुन्छ। देशको प्रधानमन्त्री पदको लागि मैले भने नि, उहाँ न्युयोर्कमा जाँदाखेरि दुध कारे त्यहाँका नेपालीहरूले, मैले ढाल बनेर यहाँ भनेको थिएँ नि, त्यो देशको इज्जत हो, देशको प्रधानमन्त्री हो। विदेशी भूमिमा आफ्नो देशको प्रधानमन्त्रीको हुर्मत लिनु भनेको देशको हुर्मत लिनुहुन्छ। ठिक छ, कोठाभित्र आफूलाई लागेको कुरा भन न, तर सार्वजनिक रूपमा प्रधानमन्त्रीको हुर्मत लिनु देशको हुर्मत लिने कुरा हुन्छ भनियो नि त। सबैका आफ्ना भूमिका हुन्छन्। प्रधानमन्त्री मन पर्यो भन्दैमा एउटा कुरा भन्ने, मन परेन भन्दैमा अर्को कुरा भन्दै हिँड्ने, त्यो राम्रो हुँदैन। त्यही पनि सन्दर्भ, परिवेश त्यो सब पनि हेरिनुपर्छ।
हजुर।
जथाभावी जे मन लाग्यो भन्दैमा बकी हिँड्नु उचित हुँदैन। त्यसकारण मैले केपी ओलीको हकमा भनेको होइन, प्रधानमन्त्री पदको हकमा भनेको कि ऊ त साझा हो, अभिभावक हो नि प्रधानमन्त्री। रवि लामिछाने अहिले अभियुक्तको रूपमा त्यहाँ गएका छन्, उनको पनि प्रधानमन्त्री त केपी ओली हो नि त। अनि मैले यस्तो गरेँ उस्तो गरेँ भनेर वैरभावपूर्ण चाहिँ रिमार्क भन्दै हिँड्ने, अब एउटा अभियोग खेपिरहेको अभियोजित व्यक्तिलाई अनि मुलुकको अभिभावकले नै त्यो भन्दै हिँड्ने भने भोलि न्याय पाउँछ भन्ने कुरा उसले कसरी विश्वास गर्छ त?
डाक्टर साहब, तपाईँको नजरमा हाम्रो देशको अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पात्र र प्रवृत्ति चाहिँ कस्तो खालको व्यक्तित्व तपाईँको नजरमा भनिदिनुहोस्।
होइन, मैले भनिसकेको छु, उहाँ व्यक्तिवादी, स्वेच्छाचारी, अहङ्कारी व्यक्ति हो। उहाँ तुस पाल्नुहुन्छ। एकचोटि कुनै कुरालाई उहाँले अन्यथा लिनुभयो भने त्यो कहिले पनि बिर्सिनुहुन्न र बदला साधिरहनुहुन्छ, प्रतिशोधी हुनुहुन्छ भन्ने मैले सुनेको छु। अब मेरो आफ्नो त सङ्गत छैन, व्यवहारमा त्यही नै देखिन्छ।
व्यवहारमा के देखिन्छ?
जस्तो यो 10 भाइ के के भन्थे नि, यो माकुनेलाई पार्टी फुटाउन उत्प्रेरित गर्ने भणुवाहरू, अब तिनीहरू 10 भाइ चाहिँ के के भयो गएनन् नि उता, अब यतै रहे। यो मन्त्री सन्त्री बनाउने कुरामा पनि त्यही गरे। योगेशै भट्टराई अस्ति दौरा सुरुवाल सिसकेको भन्थे, त्यही कारणले उनलाई त्यहाँ मौका दिएन भन्ने छ। अब के कारणले त्यो अर्को 70 करोडवाला गोकुल बाँसकोटा पाखा लागे, लागेका लागै भए।
गोकुल बास्कोटा।
त्यो हिसाबले चाहिँ मान्छे के भन्छन् भने उनी चाहिँ त्यो तुस पाल्ने व्यक्ति छन् भन्छन्। अब मेरो त आफ्नो अब सम्बद्धता छैन, अब म सबै कुरा भन्न सक्दिनँ। अब एउटा इतिहास निर्माण गरिसकेको व्यक्ति हो म चाहिँ, कम्युनिस्ट अध्येता भएको हुनाले सबै कम्युनिस्ट पात्र र प्रवृत्तिहरू मेरा पात्रहरू हुन्, उनीहरूलाई म चलाइरहन्छु, खेलाइरहन्छु होइन। अब तर उनीहरू यस्ता हुन्छन्, यति व्यक्तिगत रूपमा लिन्छन् कि त्यो नेमकिपा भन्ने छ एउटा भक्तपुरमा, तिनलाई चाहिँ म उच्च मूल्याङ्कन गर्थेँ, किनभने साफ सुध्रेको व्यक्तित्व हो नेमकिपाको रोहित भन्ने मेरो दृष्टिकोण थियो। तर उनमा पनि व्यक्तिवाद छ, अहङ्कार छ भन्ने मलाई अहिले पनि लाग्छ, तैँले पनि लाग्थ्यो। त्यही कुरा मैले चाहिँ कम्युनिस्ट आन्दोलनको भाग 2 मा लेखिदिएँ। उहाँले चाहिँ मलाई भक्तपुरमा फतवा जारी गरिदिनु भयो। उहाँका सारा कार्यकर्ता मलाई देख्ने बित्तिकै कुटो र मारू गर्छन्। अब यसको त केही दबाई छैन नि। त्यो सार्वजनिक पद धारण गरेको व्यक्ति त साझा हुन्छ, कसैको पनि हुँदैन, त्यो परिवारको पनि हुँदैन, त्यो एउटा वर्ग विशेषको पनि हुँदैन, समुदाय विशेषको पनि हुँदैन। त उहाँहरू बुझ्दै बुझ्नुहुन्न त्यो भने म के गर्न सक्छु र?
अब रवि लामिछानेलाई प्रधानमन्त्रीज्यूले एक भाषामा भन्ने हो भने चोर अम्लाले त्यसरी कुराहरू गरिरहँदाखेरिमा नेकपा एमाले सिङ्गो पार्टी पनि स्वच्छ पार्टी, एकदमै कहीँ पनि दाग नलागेको पार्टी, प्रधानमन्त्रीज्यू कहीँ पनि दाग नलागेको त्यस्तो देशको प्रधानमन्त्री हामीले पाएका हौँ र डाक्टर साहब, एमाले त्यस्तो स्वच्छ पार्टी हो अहिलेको अवस्थामा जसरी उहाँले रवि लामिछानेलाई भनिराख्नु भएको छ कि सबै कुरा प्रष्ट।
अब सापेक्षतामा त हो, किनभने काङ्ग्रेसका अधिकांश नेताहरू भ्रष्टाचारमा डामिए, सापेक्षतामा हो। त्यसको सापेक्षतामा एमालेको त्यो तरिकाले डामिएको नेतो त्यहाँ भइदिएन। खालि एउटा टोपबहादुर अहिले त्यहाँभित्र पुगेका छन् र टोपबहादुरलाई पनि उनीहरू के भन्छन् भने यो माओवादी हो, माओवादी यस्तै हुन्छ, यो हाम्रो मान्छे होइन, प्राविधिक कारणले मात्रै हाम्रो मान्छे हो भन्ने कुरा गर्छन्। अन्यथा खुमबहादुर काँटको, चिरञ्जीवी काँटको भ्रष्ट त एमाले भित्र त भएन नि त। सापेक्षतामा चाहिँ अब स्वच्छ हो कि होइन त्यो म भन्न अहिले बेला आए जस्तो लाग्दैन, किनभने त्यहाँ मानि गोकर्णको कुरा छ, ओम्नीको कुरा छ, गिरिबन्धुको कुरा छ, यावत भ्रष्टाचारका मामलाहरू खास गरी केपी ओली नेतृत्वकै एमाले सरकारमाथि लागेका छन्, तर डामिएका त छैनन्। जस्तो योगेश भट्टराई पनि भ्रष्ट भन्ने कुरा भयो, अकुत सम्पत्ति कमाए भन्ने कुरा भयो, डामिएका त छैनन्। वामदेव सबैभन्दा भ्रष्ट नेता हो भनेर टुनी खेलमा प्रदीप नेपालले नै घोषणा गरे, डामिएका त छैनन्।
अनि डामिएका छैनन्, तर के कारणले डामिएका छैनन्, सत्ता र शक्तिको दुरुपयोग भएको छ कि भन्ने चर्चा त हुन्छ नि डाक्टर साहब।
होइन, त्यो त काल्पनिक कुरा भयो, काल्पनिक कुरा त भन्न पाइएन नि। अब अख्तियार आधिकारिक जस्तो अहिले नै भनौँ न, नेपालभरिका भ्रष्ट नगरपालिकाको सूचीमा 1 नम्बरको भ्रष्ट नगरपालिका पोखरा भन्ने भएको छ, 2 नम्बरको भ्रष्ट नगरपालिका काठमाडौँ भन्ने भएको छ। तर काठमाडौँका मेयर, पोखराका मेयर पक्राउ परिसकेका त छैनन् नि। त्यसकारण प्रश्न उठ्दैमा ऊ भ्रष्ट भइहाल्यो भन्न उसको व्यक्तित्वको, उसको एउटा निष्ठा र उसको एउटा सत्वमाथि प्रहार गर्ने कुरा हो। त्यो काम त हामीले गर्नु हुँदैन। आधिकारिक रूपमा पुष्टि नभएको कुरा कसैको गरियो भने त्यो त चरित्र हत्या हुन्छ। व्यक्तिको चरित्र हत्या गर्न त पाइँदैन, न उसको मानहानि गर्न पाइन्छ। जस्तो केपी ओलीलाई पनि नाङ्गै बनाएर, एनिमेसन बनाएर राष्ट्रपतिसँग चाहिँ डेटिङमा पठाउने लगायतका हरकतहरू सोसियल मिडियाले गरे।
हजुर।
अब विद्या भण्डारीसँग डेटिङमा गयो भनिदिउँ त हामी, त्यो त मिल्दैन। अब उहाँ एकल महिला छिन्, उनी चाहिँ विवाहित पुरुष छन्, अनि उनीहरूलाई डेटिङ गराएर चाहिँ मोटरसाइकलमा हिँडाउनु बहादुरी हुन्छ, त्यो मिल्ने कुरा हुन्छ?
हजुर। सँगै हिजो प्रधानमन्त्रीज्यूले नयाँ पुस्ताका नाममा टुप्पाबाट पलाएकाहरूले तथ्यहीन गाली गरेको सुहाउँदैन पनि भन्नुभयो।
त्यो एकदम सही हो, तर त्यसको लवज मिलेको छैन। टुप्पाबाटै पलाएका हुन् यिनीहरू, तर भन्न पाइएन। अब के गर्नु त, जनता जस्तो बालेन शाह त टुप्पैबाट होइन, हर्क साम्पाङ पनि टुप्पैबाट हो। उहाँहरू फेदैबाट पलाउनु भयो त के तातो पानी लाउनु भयो त? ल उहाँ एकदम 14 वर्ष जेल बसेर आउनुभयो, तल फेदबाट 6 सालदेखि गठित हुँदै आएको आन्दोलन हो कम्युनिस्ट भनेको। अनि नेपाली जनताले के पायो त? त्यो बेकारको कुरा हो। त्यो उहाँको जुन बोल्ने शैली छ त्यो आफै खेदजनक छ, त्यसरी बोल्नु हुँदैन। टुप्पाबाट पलाएको भने के हो? जनताले टुप्पाबाट पलाएकोलाई ठाउँमा पुर्याइदियो त हामी के गरौँ? र त्यही टुप्पाबाट पलाएकोलाई उनीहरूले नै हारालुस गरेर मन्त्री बनाए त हामी के गरौँ? टुप्पाबाट पलाएको हो कि टुप्पाबाट पलाएकोलाई आकाशमा पुर्याएको हो त? यो हो नि त प्रश्न त। त्यस कारणले त्यो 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 लवजै आफैमा आपत्तिजनक छ। त्यस्तो तुच्छ शब्द आफू सरहको सांसद हो नि रवि लामिछाने भनेको। रवि लामिछाने मलाई पनि मन पर्दैन, मन पर्दैन भन्दैमा उनको सार्वजनिक सम्पत्तिमाथि प्रहार गर्ने हैसियत हामीलाई हुन्छ र? मलाई त्यही अमेरिकाका साथीहरूसँग मैले त्यही कुरा गरेँ नि त, मैले रवि लामिछानेलाई बोकेको भन्ने अर्थ लाएँ। रवि लामिछानेलाई मैले किन बोकिरहनु पर्यो? कसैको पनि मैले भनेकै छु, रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाहमाथि महावीर पुन भयो, कुलमान भयो, रुहित भयो, उनीहरूमाथि मेरो मूल्याङ्कनको आफ्नै विधि छ। तर नेपाली जनताले यिनीहरू हामीभन्दा अलिकति माथिल्ला मान्छे हुन् भन्यो, अब जनताले भनेको कुरा गाली गर्ने को हुँ त म? त्यसकारण जनताको निर्णय सर्वोपरि हुन्छ, किनभने जनता नै सार्वभौम हो। टुप्पाबाट पलाएको जराबाट पलाएको भन्ने कुरा आउँदैन। टुप्पैबाट पलाएको भने संसारमा काहीँ पनि हेरौँ न, अब पुटिन नै कसरी आएका हुन् त? केजीबीका कर्मचारी हुन्, त्यहाँ पुगे। डोनाल्ड ट्रम्प कस्ता हुन् त? ल मलाई भन्नु त, डोनाल्ड ट्रम्प र रवि लामिछानेमा के फरक छ मलाई भनिदिनु त। टुप्पैबाट पलाएका, उनको राजनीतिक पृष्ठभूमि छैन।
हजुर हो।
कमला हेरिसकै हामीले नाम कहिले पनि सुनेको थिएन। ऊ अन्यत्र देशहरूमा पनि ऊ यो युक्रेनमै टुप्पैबाट पलाएको होइन त्यो मान्छे, हास्य कलाकार भन्छन् त। जस्तो हाम्रो मदन कृष्ण, हजुर जेल जस्तो हाम्रो मदन कृष्ण हरिवंशहरूले कसैले भ्वाक्क चाहिँ अहिले यहाँ उम्मेदवारी दियो भनेदेखि भोलि नै जित्छन्।
जेलेन्स्कीको कुरा।
मानिलिनु प्रधानमन्त्री भए टुप्पाबाट पलाएका हुन् त। उहाँहरू टुप्पाबाट पलाउने प्रवृत्तिलाई अथवा टुप्पाबाट पलाउने प्रवृत्तिका जन्मदाता नै यिनीहरू हुन्। यिनीहरूले सहीसँग काम गरेको भए यस्ता टुप्पाबाट पलाएकाहरू त्यहाँ पुग्थे र? त्यो भन्नु नै चाहिँ निन्दनीय कुरा छ। त्यस्तो किसिमको शब्द हुन त केपी ओली यस्तो शब्द प्रयोग गर्नेमा हिजैदेखि बदनाम छन्। हामी अझै पनि सम्भव त छैन, तर हामी अझै पनि भन्छौँ प्रधानमन्त्रीज्यू तपाईँ यस्तो कुरा नगर्नुहोस्, यो भाषा प्रयोग नगर्नुहोस्। त्यसैले मैले नै भने नि त, दुर्गैले भनिरहेछन् यो मेरो हजुरबाबु मारेर जेल गएको हत्यारा हो भनिरहेछन्। मैले भने वास्तवमा उनी आफै हत्या गर्न गएको प्रमाण पनि छैन पहिलो कुरा। दोस्रो कुरा उनी पार्टीको नेता भएको हुनाले त्यो जिम्मेवारी दिउँ भन्दा पनि उनी पार्टीको त्यो नीतिसँग असहमत भएर पलायन भएका छन्। उनी त व्यक्ति हत्याको राजनीतिका विपरीत हुन्, मै भनिरहेको छु। अब मलाई नै हत्याराले बचाउने भनेर झम्टिरहेछन् मान्छेहरूले, तर म भनिरहेको छु किनभने सत्य कुरा चाहिँ कसैले पनि भन्न हिचकिचाउनु हुँदैन र असत्य कुरा भन्नु हुँदैन, त्यो मान्यता हो नि त। जस्तो अघि मैले राष्ट्रपतिसँगको डेटिनको कुरा भने, जस्तो उनीहरूले नै यो भनेको यो प्रतिगामी हो, हिन्दू राज्य ल्याउँछ, राजतन्त्र ल्याउँछ, सङ्घीयता खान्छ भन्थे नि त्यही फटाहरू।
हो हजुर।
होइन है, प्रतिगमनको विरुद्ध त 14 वर्ष जेल बसेका छन् केपी ओली। उनी त अहङ्कारी र स्वेच्छाचारी मात्रै हुन्, व्यक्तिवादी मात्रै हुन्। अब तपाईँ देखिरहनु भएको छ एउटा सोसियल मिडियामा एउटा ट्रोल भएको छ क्या, तपाईँ चाहिँ हाम्रो यो ऋषि धमलाले नै हो क्या अरे, पार्टी केन्द्रीय कमिटीको बैठक कहाँ गर्नुहुन्छ भनेर सोद्धा मैले जहाँ बोलाएँ त्यहाँ गर्छु भनेको छ। त्यो भाषा मिलेन नि त। पार्टी कार्यालय छ, आवश्यकता पऱ्यो भने दाहिने देब्रे गरे पनि हाम्रो पार्टी कार्यालय छ, मुख्यालय, हामी पार्टीको बैठक त सामान्यतया त्यहीँ गर्छौँ भन्ने त यो हो नि त। मैले बाटामा बोलाएँ बाटा हुन्छ त। तर उहाँको बोल्ने जुन यो शैली छ, यो शैली चाहिँ आपत्तिजनक छ। यसरी बोल्नु हुँदैन, नेताले पनि बोल्नु हुँदैन, देशको प्रधानमन्त्रीले झन् बोल्नु हुँदैन। तर एउटा मान्छेको रूपमा पनि शिष्ट हुनु जरुरी छ। अब दुर्भाग्य यिनीहरू चाहिँ उनीहरूसँग यो बर्बर र जुन जङ्गली शैली हो त्यो चाहिँ कहिले पनि गएन, यस्तो बोल्नु हुँदैन।
हजुर।
हामी फेरि यति योभन्दा बढी हामी भन्न सक्दैनौँ।
यस्तो बोलिस् तँलाई म देखाइदिन्छु त हामी फेरि भन्न सक्दैनौँ। उनीहरूलाई यसले छुँदै छुँदैन। त्यस कारण हाम्रो यसमा केही पनि लाग्दैन।
सँगै प्रधानमन्त्रीज्यूले कार्यान्वयनको 10 वर्ष पुगेपछि संविधानमाथि समीक्षा र मूल्याङ्कन हुने पनि बताउनु भएको छ। त्यस्तो त्यो भनाइमा केही दम छ? त्यस्तो अब यो कार्यान्वयनको 10 वर्ष पुगेपछि बल्ल संविधानमाथि समीक्षा हामी गर्छौँ भन्ने उहाँको भनाइ आइरहेको छ।
ठिकै छ, समीक्षा गर्नुहोस्, हामीलाई केही पनि भन्नु छैन, तर
समीक्षासँगै मूल्याङ्कन पनि हुने भन्नुभएको छ।
सबै गर्नुहोस्, त्यसमा हामीलाई केही पनि भन्नु छैन। तर त्यसको घोडा चढेर आफ्नो फाइदा चाहिँ लिन पाउनु। जस्तो यो वामदेवले एकचोटि के गरे भने संविधान संशोधन गरेर भए पनि म प्रधानमन्त्री हुन्छु भन्न भ्याए। अब उहाँ बर्दियाका जनताले चाहिँ पराजित गरिदिइसकेपछि त आफ्नो खेल त सिद्धियो नि त। तर संविधान संशोधन गरेर भए पनि वामदेवलाई प्रधानमन्त्री बनाउने कि नबनाउने भन्ने एजेन्डा नै आखिरी नेकपाको विभाजनमा गएर टुङ्ग्यो र कम्युनिस्ट आन्दोलन चाहिँ धाराशायी हुन पुग्यो। त्यस कारणले उहाँहरू समीक्षा गर्न पाउनुहुन्छ, संविधान संशोधन पनि गर्न पाउनुहुन्छ, तर उहाँको व्यक्तिगत फाइदाको लागि त्यो गर्नु अनुचित हुन्छ, आपत्तिजनक हुन्छ। गर्नुहोस् न संविधान संशोधन, हामीले नगर्नुहोस् कहाँ भनेको छ र, गर्नुहोस्
छलफल भइराखेको छ भन्नुभएको छ संविधान संशोधन।
त, गर्नुहोस्, छलफल गर्नुहोस्, जेसुकै गर्नुहोस्। हामीले किन त्यो गरेको भन्यो, त्यसलाई किन बवन्डरको विषय बनाउनु पर्यो? उहाँहरू पहिला त ठिक पनि भन्नुहुन्थ्यो संविधान संशोधनको बारेमा, आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्न पनि सकिन्छ, त्यही कुरा हो। आवश्यक पर्यो, औचित्य भयो भने संविधान संशोधन गर्न पनि सकिन्छ। जस्तो अमेरिकाको संविधान 250 वर्षभन्दा बढी भयो चलि नै रहेछ होइन। हामीले चाहिँ 50-60 वर्षको अन्तरालमा 6-7 वटा संविधानहरू बनायौँ। कारण यही हो नि त, किनभने उनीहरूलाई जस्तो चाहिन्छ त्यो संविधान त्यस्तै हुनुपर्छ। उदाहरणको लागि 72 सालको संविधानको अनुसूची 7 मा उनीहरूले नेपालको निशाना छाप बनाउँदाखेरि यो जुन चुचे नक्सा अहिले भन्छन् त्यो लिम्पियाधुराको चुचो क्षेत्र, त्यो क्षेत्रलाई पाखा राखेर उनीहरूले त्यो निशाना छाप बनाएको रहेछ। अब पछि कुन चाहिँ मूर्खले त्यो भनिदियो कि यिनीहरूलाई के झोँक चल्यो, मैले केही पनि थाहा पाइनँ त्यो। उनीहरूले त्यो संविधान संशोधन गर्ने भनिदिए। संविधान संशोधन गरे त अहिले कति प्रत्युत्पादक भयो त। भारतले मलाई बोलाउला कि बोलाउला भनेर रोइ कराई गर्छन्, आखिरी भारतले नबोलाउने भयो। त्यसको जवाफ दिन चीन जान्छु भन्छन्, प्रत्युत्पादक हुन्छ, जागिर पनि जान सक्छ उनको यो नाटकबाट। त संविधान संशोधनले परिणाम दिन्छ भन्ने कुरा त होइन रहेछ नि त। संविधान संशोधन गर्ने कि आचरण संशोधन गर्ने, आजको प्रश्न यो हो नि त। जस्तो बेलायतमा संविधान नै छैन, समस्या भएको छ त केही? किनभने उनीहरू चाहिँ ग्रुमिङै त्यसरी हुन्छन्, म जिम्मेवार हुनुपर्छ, म जवाफदेही हुनुपर्छ, मैले बाटो बिराएँ भने मैले चाहिँ त्यस बापत दण्डित हुनुपर्छ भने स्वदण्डको विधान छ त्यहाँ, स्वदण्डको व्यवहार छ त्यहाँ। त्यो पो हो त। संविधान संशोधनलाई किन उनीहरू एजेन्डा बनाउँछन्? ल उनीहरूले संविधान संशोधन गरे फेरि भोलि अर्को जान्छ। जस्तो टुप्पाबाट पलाएका भने नि त, यी टुप्पेहरू नै मानिलियो त्यहाँ पुगे र आफ्नो अनुकूल संविधान संशोधन गर्न चाहन्छौँ भने हुन्छ त? त्यस कारणले यिनीहरू नै हुन् क्या उकाएर लगाउने, यहीँबाट त्यस्ता टुप्पेहरू पलाउँछन्। अब यिनीहरू बाटामा हिँड्दै गरेको एउटा प्रोजेक्ट मिनिस्टर भन्थ्यो नि त्यति बेर सूर्यबहादुर थापाले, त्यहाँ उनीहरूको सांसद हुँदा हुँदै पनि एउटा लठुवालाई मन्त्री बनाउनु पर्यो भने त्यो 6 महिना चाहिँ संवैधानिक व्यवस्था अनुसार गैर संसदीय व्यक्तिलाई पनि 6 महिनाको लागि चाहिँ मन्त्री बनाउनु पाइँदो रहेछ। अब एउटा लठुवालाई मन्त्री बनाउनु, यहीँ पनि उनीहरूले एउटा महासमिति भन्ने लठुवा थियो एउटा, त्यसलाई यिनीहरूले यो एमसिसीको व्याख्यात्मक टिप्पणी गरे बापत पुरस्कृत गर्ने भनेर मन्त्री बनाउनु पर्ने भन्ने भयो, बनाइदिए मन्त्री 6 महिनाका लागि।
हजुर।
यसकारण उनीहरूलाई म फेरि पनि भन्छु, यो खालको व्यवहार नगरौँ। मुलुक गोजीको चिज होइन, मुलुक निजी होइन, मुलुक त एउटा धरोहर हो, पुर्खाले हामीलाई बनाइदिएको। यो धरामा हामीले चाहिँ बाँच्न पाउनुपर्छ र लोकतन्त्रको मूल्य मान्यता अनुसार एउटा गर्विलो प्रतिष्ठित, जहाँ चाहिँ हामीले खानको लागि रुनु नपरोस्, बाँच्नको लागि बजारमा गएर बेचिनु नपरोस्, छोराछोरी पढाउनको लागि लिलाममा चढ्नु नपरोस्, कसैले नधुतुन्, कसैले नठगोस्, स्वच्छ र स्वस्थ एउटा सामाजिक परिपाटी बनाउन सकौँ, यो हो नि त। अब त्यतातिर जानको लागि त खास गरी जिम्मेवारीमा बसेका मान्छे नैतिकवान हुनु पर्यो नि। ल है यस्तो गरौँ, यसरी जाने, युवाहरूलाई कहाँ राख्ने, अलिकति प्रौढहरूलाई कहाँ राख्ने, वयोवृद्धलाई कहाँ राख्ने, यो त आचरणद्वारा क्या, मुखद्वारा होइन। यो उठे जवाफ दिएर, दुष्ट्याइ गरेर, यसरी छलछाम गरेर, घुसपेस गरेर होइन। अब अहिले जम्मै तलदेखि माथिसम्म पद प्रतिष्ठाहरू लिलाममा, यही कारणले हो नि त। मन्त्री पद ऊ एउटा कोसीको लठुवा त देखाएर नि परेको, अब त्यो मन्त्री पद उसले 5 करोडमा किनेको थियो होला, अब त्यो त केही गरी ब्याङ्कको ब्याज होला, बिचरा ब्याज बुझाउनु पर्यो, बाध्य भएर चाहिँ तस्करीमा लाग्यो।
हजुर।
घर लिलाम हुन्थ्यो नत्र भन्ने भोलि धनराज गुरुङले भनिरहेछ नि, यो खेलखालले गर्दाखेरि पैसा पनि गयो, इज्जत पनि गयो। हेर त त्यो बिचरा त यो कहाँबाट आयो त, यो कुराको स्रोत के हो त भन्दा हामीले गलत आचरण गरेर ऊ विश्वविद्यालयको सुनिराखेको थिएँ मैले।
हजुर।
अब प्रहरीको परीक्षा पनि लोकसेवाले लिने, अब हुँदा हुँदा त्रिभुवन विश्वविद्यालयको परीक्षा पनि लोकसेवा आयोगले लिने अरे। अब यता उनीहरू विश्वविद्यालय थपेका थपे छन्, एउटा लठुवालाई भिसी बनाउनु पर्यो, एउटा लठुवालाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्छन्। मुलुक टाँट पल्टिसक्यो। यति असक्षम कि सेवा आयोगले पनि काम गर्न नसक्ने ठाउँमा आफूलाई ल्याइ पुर्यायो, अब उनीहरूलाई लाजै हुँदैन। यो हरकतले गर्दा हो नि त। संविधान संशोधनबाट यो समस्याको समाधान हुन्छ र? बहु विश्वविद्यालय एकपछि अर्को विश्वविद्यालय खोलेको खोले, एकपछि अर्को दूतावास खोलेको खोले, राजदूतहरूलाई महिनै पछि फिर्ता गरेको गरे, हाम्रो कुटनीति व्यवस्थित हुन्छ। कुटनीति राजदूत चाहिँ खाली राख्ने अनि मलाई भारतले निम्ता दिएन भनेर यहाँ रुने, यस्तालाई कसले निम्ता दिन्छ जसले राजदूतको व्यवस्थापन गर्न सक्दैन, अनि त्यसलाई कसैले चाहिँ भ्रमणको निम्तो दिन्छ? तर यिनीहरूको यो हरकतले गर्दाखेरि व्यक्ति व्यक्तिलाई चाहिँ बेइज्जत अपमान गर्न थाले। अब अहिले म भन्थेँ नि, अब यो इन्डियाले चाहिँ EU मुलुकहरूमा नेपालीहरूको भिसा दिने प्रक्रिया मलाई दिनुपर्छ भनेर क्लेम गर्न थाल्यो अरे भारतले।
हजुर।
किन यिनीहरू भरलाग्दा मान्छे छैनन्, यिनीहरूको बाटो आतङ्ककारीहरू जर्मनी पुग्छन् भन्ने रिडिङ छ। ऊ क्यानाडामा त एउटा आतङ्ककारी भनेर ढाली नै दियो नि इन्डियाले। यहाँ चाहिँ एयरपोर्टमा मार्शल राख्छु भन्थ्यो नि इन्डियाले। टर्कीको एकचोटि विमान आउँदाखेरि यो अन्तर्राष्ट्रिय विमानस्थलमा एकजना मान्छे पनि थिएन अरे सुरक्षा तैनात, अनि पत्याउँछ त उसले हामीलाई। यो भयो भने त मुलुकको औचित्य सिद्धि हो नि। जस्तो मैले अन्त पनि भने, साउथ एसियामा सबभन्दा पुरानो ब्रिटिस एम्बेसी भनेको नेपाल हो। अहिले नेपालको एम्बेसीले, नेपाल स्थित ब्रिटिस एम्बेसीले हाम्रो भिसा सदर गर्दैन, नयाँ दिल्ली जान्छ। अब त दिने कि नदिने भन्ने निर्णय पनि भारतले गर्ने अरे भनेर म सुन्दैछु। त्यो भयो भने यो देशको औचित्य रह्यो त? पुर्खाले लडेर कति गरेर तिनै अङ्ग्रेजसँग लडेर त्यही भारतसँग गलबद्दी गरेर यो देशको स्वत्वलाई चाहिँ यहाँसम्म ल्याए। अब हाम्रो हालत, अब सेवा आयोगको एउटा जाँच, महँगा महँगा भ्रष्ट पदाधिकारीहरू सेवा आयोगमा राख्ने चाहिँ होडबाजी गर्ने, तर त्यसले चलाउने जाँच चाहिँ लोकसेवाले दिने भनेपछि त्यो विश्वविद्यालयको के औचित्य रह्यो?
हजुर।
त्यसकारण हामीले अब पनि चाहिँ ढिलाइ गर्ने हो, ढिङ्ग्याइ गर्ने हो, यसरी जथाभावी गरेर जाने हो भने यो देशको औचित्य सिद्धिन्छ। अब
हजुर। डाक्टर साहब, अब रवि लामिछानेको विषयमा किन चर्चा गर्ने, किन चर्चा गर्ने तपाईँले कहिले काहीँ भन्ने गर्नुहुन्छ, तर स्वयं देशको प्रधानमन्त्रीले रवि लामिछानेको विषयमा चर्चा गर्नुभएको छ, हामीले पनि गर्नै पर्यो। उहाँलाई बयानको लागि रूपन्देहीमा 3 दिन राखियो, उहाँलाई लामो 74 प्रश्न गरियो भन्ने कुरा आएको छ। 3 दिनसम्म लगातार लामो बयान भयो, उहाँलाई आज फेरि कास्की ल्याउने तयारी छ। यो रवि लामिछानेको प्रकरणमा यति लामो समय एउटा बयान भनेर यति बयान लिइराखिएको छ, यो प्रकरणलाई यहाँले कसरी निहाल्नु भएको छ?
अनि त्यो उहाँहरूले गर्दा यस्तो भयो नि। जस्तो अहिले चाहिँ मैले सुनेको रासोपाका नेता विरुद्ध पनि मानहानिको मुद्दा अदालतमा गइराखेको छ अरे।
हो हो
अब भोलि 10 जना पक्राउ पऱ्यो भने यो किन पक्राउ पऱ्यो भन्न सक्नुहुन्छ त? किन अदालतको मानहानि गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था छ। अनि तपाईँ अदालतको हुर्मत लिँदै हिँड्नुहुन्छ भने यो दोष अदालतको कि यो देश चाहिँ, यो दोष चाहिँ तिनीहरूको त, एउटा यो कुरा भयो। अर्को कुरा तपाईँले जे सोध्नु भएको छ, यस्तो चाहिँ किन भयो भने कार्य प्रक्रियामा र व्यवहारमा रवि लामिछानेहरूले नै गलत किन गरिराखेका छन् भने उनीहरूमाथि त प्रश्न उठ्यो नि त। अभियोजनकर्ताले अभियोजन गर्यो, उनीहरूको विरुद्ध चाहिँ मुद्दा मामिला विचाराधीन छ, थुनछेकका कुराहरू छन्, अरू प्रक्रिया अदालती प्रक्रियाका कुराहरू छन्, त्यसलाई उहाँहरूले सहज रूपमा लिनुपर्नेमा बबन्डर गरेर हिँड्नुभयो। उहाँहरूले त गर्नु पर्थ्यो के भने, ल ठिक छ, हामीमाथि यो आरोप लाग्यो, हामी यो सामना गर्न तयार छौँ र न्यायप्रति हामीहरू विश्वस्त छौँ, न्यायको अपेक्षा गर्छौँ। तर हाम्रो माग चाहिँ के छ भनेदेखि जुन 87 अरब सहकारी अपचलनको कुरा छ त्यसको सुनिश्चितता चाहन्छौँ भन्दै रवि लामिछानेले अनसन बस्नुपर्नेमा अथवा त्योलाई सामाजिकीकरण गर्नुपर्नेमा उनीहरू चाहिँ रवि लामिछानेमा केन्द्रित भए। यसलाई चाहिँ पर्सनलाइज गरेर व्यक्तिवादतिर उनीहरू गए। रवि लामिछाने अब एउटाले त कहाँसम्म भनिदियो भनेदेखि हाम्रो रवि लामिछाने आजीवन पार्टीको सदस्य हौँसम्म पनि भन्न भ्याइदियो।
हो, राजसभाका उपसभापति डोलप्रसाद अर्यालले भन्नुभयो।
कुरा आइदिइसकेपछि अब उहाँहरू फस्दै फस्दै गल्ती बढाउँदै बढाउँदै लिएर गइरहनु भएको छ। त उहाँहरूको कारणले यो भएको छ नि त। अब अदालती प्रक्रिया गरी नारा जुलुस गर्ने हो, प्रधानमन्त्रीलाई चाहिँ टुँ गर्दै चाहिँ सद्गत गर्ने हो, मुख छोड्ने हो, अनि हरेक चिज चाहिँ मानहानिको विषय बन्छ।
अनि मानहानिको मुद्दा दर्ता भए पनि उहाँहरूको आन्दोलन फेरि रोकिएको छैन। उहाँहरू राजसभा आन्दोलनमै छ, अहिले पनि सडकमै छ।
त्यसरी ढिलो हुने कुरा, प्रक्रिया लम्बिने कुरा पनि त्यसो भने रोकिँदैन। यो त उहाँहरूको गलत रवैयाको कारणले भइरहेछ नि त। मैले कतिचोटि भने नि, अब खाँडै भनौँ न, काङ्ग्रेसको चाहिँ अध्यक्ष हुने मान्छे होइन, योजनाबद्ध सिद्ध्याएको हो नि त्यो त खाँडलाई। यदि योजनाबद्ध सिद्ध्याएको होइन भनेदेखि खोइ त बालवाला निवर्तमान गृहमन्त्री त बादलका पालामा उठेको फाइल हो, अनि कसरी खाँडको मात्रै कुरा आउँछ त? तैपनि काङ्ग्रेसले त्यसलाई विषयवस्तु बनाएन, विषयवस्तु पनि बनाएन, अदालती प्रक्रियामा गयो, सिद्धियो, बाहिर आए, त्यो मुद्दा चलिरहन्छ, केही पनि फरक पर्दैन। रवि लामिछानेको कुरा पनि त्यही हो। हामीले भनिदिइरहेछौँ नि यो प्रतिशोध हो, तर उनीहरूको हरकतले गर्दाखेरि प्रक्रिया लम्ब्यो। अब अघि मैले पनि मानहानिमा जान्छ, अर्को मुद्दा चल्छ, अरू 10 जना पक्राउ हुन्छन्, अनि के नारै जुलुसबाट समस्याको समाधान गरे? यो त प्रतिशोध हो, उनीहरूले प्रतिशोध साधेका हुन्, यो त उनीहरूले पनि गरे। जस्तो भनौँ न, अब कैलाश सिरुवाको मैले कतिचोटि नाम लिएँ,
हो भन्नुभएको छ हजुर।
अब अरुण चौधरी लगेर थुने उनीहरूले, महरालाई नै लगेर लतारे उनीहरूले, केही भनेन त माओवादीले, केही भनेन त। महरा लाँदा माओवादीले एउटा जुलुस निकाल्यो त। अब ऊ रायमाझी जेलैमा छन्, एमाले चुइँके एक दिन बोलेको छ त। अनि रवि लामिछाने चाहिँ कोन बोल्नै नहुने भन्ने के हो त्यस्तो? ठिक छ, हामी नै भन्छौँ रवि लामिछानेमाथि प्रतिशोध साधिएको छ, ज्यादती नगर्नु, हामी नै भन्छौँ त बाबा। मलाई नै ऊ अङ्ग्रेजी बोल्नेहरूले उहाँबाट भनिसके, रवि लामिछाने जस्तो फटालाई बोकेर हिँड्ने मलाई नै भनिसके। त्यो हदबाट हामीले रवि लामिछानेहरूको कुरा गरिदिएका छौँ भने उनीहरूका चाहिँ सांसदहरूले चाहिँ सडकमा गएर किन उफ्रिनु पर्यो? त्यसपछि यो चाहिँ प्रक्रिया लम्बिएर गएको छ। यस्तै भयो भने अझ लम्बिन्छ, भोलि मानहानिमा लगाइदिन्छ, तपाईँ के गर्नुहुन्छ? अदालत भन्ने त भयङ्कर हुन्छ। मुद्दा देख्नु भएन, त्यो डार्क फाइल भन्ने देख्नु भएन? खोइ त त्यो डार्क फाइलको पक्षमा तपाईँहरू एक शब्द पत्रकार बोल्नु भएन त, ल ठोसिदियो, ए रोइ कराइ गरेर क्षमा मागेर बिचरा उनीहरू बाहिर आयो होला। यो अदालत भन्ने चिज त्यस्तो हुन्छ। सेनालाई अदालत चलाउनु हुँदैन क्या, सेना अदालत चलायो भने सकिन्छ मान्छे। अब लगेर पट्टी बाँधेर कोच दिन्छ, के गर्नु, रोइ कराइ गरेर हुँदैन, बढ्ता गरेर गोली चलाइदिन्छ, ज्यान गयो भने सिद्धिहाल्यो। त्यस्तो हो अदालत र सेना भनेको चाहिँ, बचेर काम गर्नुपर्छ,
हजुर,
कुरा नबुझेको केटाहरूले।
भनेपछि उहाँहरू आफ्नो यो जुन अनुसन्धान भइरहेको छ पार्टी सभापतिमाथि, यो अनुसन्धानलाई प्रभावित पार्ने हिसाबले सडक आन्दोलन गर्नु, नाराबाजी गर्नु उपयुक्त छैन त्यसो भए डाक्टर साहब।
अनि त्यो गर्नै हुँदैन। कुनै पनि चिज अदालती प्रक्रियामा गयो भने सिद्धियो कुरा, कि विधिको शासन मान्दिनँ भन्नु पर्यो। उनीहरू त सांसद, संसदप्रति चाहिँ शपथ खाएका, उपरमा तलब भत्ता पनि खाएका, अनि त्यस्ता फटाले गएर चाहिँ सडकमा उफ्रिनुहुन्छ। उनीहरूले नै बनाएको ऐन अनुसार प्रहरी कारबाहीमा उत्रिराखेको छ, उनीहरूले नै बनाएको। उनीहरूले हाउसमा ठिक छ, उनीहरू हाउस अवरोध गरून्। मैले भने ती पनि म यसरी स्वास्थ्यले पनि साथ दिँदैन मलाई, म यसरी घुम्न सक्दिनँ भने अनसन बसुन् न रवि लामिछाने। ती लछार्दै पछार्दै लग्यो भने किन लछार पछार, हामी यहाँबाट भनिहाल्छौँ नि। तर जहाँ गयो त्यहाँ ठोकिहाल्ने, प्रधानमन्त्री योभन्दा भ्रष्ट कोही पनि छैन भनेर चौकीमै बजाइदिइहाल्ने क्या। त्यसबाट उनले क्रान्तिकारी पल्टिन खोजेको होला, त्यसबाट क्रान्तिकारिता देखा पर्दैन, किनभने उनीहरू क्रान्तिकारी विगत छैन नि त। जस्तो बीपी कोइरालाहरूलाई नै यसै गर्थे, माओवादीका अरू नेताहरूलाई नै यसो गर्थे, रवि यही हाम्रो केपी ओलीमाथि नै ज्यानमाराको अभियोग लाग्यो, 17औं वर्ष उनीहरूले चाहिँ जेल सामना गरे नि त। पछिसम्म पनि के भयो भने जस्तो यो जहाज अपहरणमा चाहिँ जोडिएका थिए एकजना, के नाम थियो तिनको, चक्रवास्तोला जहाज अपहरणमा जोडिएका मान्छे थिए। पछिबाट गिरिजा बाबुले चाहिँ राजदूत बनाएर इन्डिया पठाइदिए। उनको मुद्दा त्यहाँ विचाराधीन रहेछ, अपहरणकर्ता भनेर। अपहरणकर्तालाई राजदूत बनाउन नमिल्दो रहेछ। अनि पछि गिरिजा बाबुले अपहरणकर्तालाई तिमीहरूले पठायो कसरी हुन्छ र भन्ने कुरा आयो। के को अपहरणकर्ता, मैले नै हो अपहरण गर्न लगाएको, म प्रधानमन्त्री भइसकेँ, के को अपहरणकर्ता भन्ने कुरा भयो। पछिबाट त्यो मुद्दा त्यहाँबाट हटाए, के गरे। त्यसपछि चक्रवास्तोला भारतका लागि राजदूत भएर चाहिँ गए। विधिको शासनमा त अब चक्रवास्तोलाहरूको अपहरण चाहिँ राजनीतिक थियो भन्ने कुरा जम्मैलाई थाहा छ। तर अपहरण त राजनीतिक भए पनि त अपहरण नै त हो त। जस्तो केपी ओलीले चाहिँ राजनीतिक एउटा मामला थियो नि त झापाको, तर मान्छेको ज्यान लिने कुरा त ज्यान सम्बन्धी अपराध लाग्ने नै कुरा थियो नि त। 14 वर्ष त जेल खपे त उनीहरूले, मुद्दा त राजनीतिक थियो नि त। जस्तो त्यही कुरा माओवादीको हकमा अहिले भइराखेको छ नि त। सत्य निरूपण मेलमिलाप आयो के होला कसो होला भन्ने कुरा त्यो भयो नि त।
हो
उनीहरूले पनि त प्रचण्डले आफै भने 5000को हत्याको जिम्मेवारी म लिन्छु भनेर। मान्छेले के गर्यो नेपाल यो मैले मारेको भने यो हत्यारा त थुन्नुपर्छ भने। अनि उनको भनाइ के थियो भने मैले मात्रै मारेको होइन, सँगसँगै राज्यले पनि मारेको छ, त्यसो भने तिनीहरूको पनि हिसाब किताब गर न त भन्दै 5000 मैले मारेको हुँ, 12,000 तिमीहरूले मारेका हो भने सबै जेलमा जाउँ भनेको, जान्छन् त यिनीहरू जेलमा। सापेक्षतामा नै कुरालाई बुझ्नु पर्यो। अब फेरि मैले माओवादीले हत्या गरेको छैन यिनीहरूलाई अनुमति दिन्छ भनेको पनि त होइन। उनीहरूले नै विस्तृत शान्ति प्रक्रिया अन्तर्गत चाहिँ माओवादीलाई ल्याए, हत्याको कुरा राफसाफ भयो। अब अहिले आएर हत्यारा भन्छ, अब अहिले आएर हत्यारा भनेर हुन्छ, हत्याको मामला त राफसाफ भइसक्यो। त्यस कारणले हरेक चिज सापेक्षतामा हेर्नुपर्छ, निरपेक्षतामा हेऱ्यो भने केही पनि बुझिँदैन।
हजुर। डाक्टर साहब, यो ललिता निवास प्रकरणमा जुन प्रकरणको विषयमा धेरै चर्चा भयो, त्यसमा गच्छेदार सहितका मन्त्रीहरूलाई सफाई दिने निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्चमा रिट दायर गर्नुभएको छ। डाक्टर साहब, यो विषयमा उहाँको तेस्रो रिट भन्ने विषय आइरहेको छ, यसलाई कसरी हेर्नुभयो यहाँ?
अब यो पनि यही कुरा हो। जस्तो अब यो कुरा चाहिँ मलाई मतलब छैन भनेर गच्छेदारले भन्न पाउँछ नि त हो। यो ठिक्क रवि लामिछानेको प्रकरणमा यो कुरा चाहिँ मिल्न आउँछ क्या। अब मानिलिउँ त्यो अदालती प्रक्रियामा गयो भने त हामीले भनेर त केही पनि हुँदैन। अब मै भनिरहेको छु यो प्रक्रियामा जोडिएका मध्ये चन्द्रदेव जोशी पनि पर्छन् होला मेरो विचारमा।
हजुर।
चन्द्रदेव जोशी निर्दोष छन् त मै भन्छु, तर फेरि अदालती प्रक्रियामा गयो भने त मैले चन्द्रदेव जोशी निर्दोष छन् भनेर हुन्छ र?
हो
लौरो टेकेर हिँड्छन् बिचरा बड्डा। नेपालको राजनीतिमा मलाई लाग्छ सबभन्दा सादगी मान्छे होला उनी, तर उनीमाथि पनि 8 करोडको बिगो छ।
हो, चन्द्रदेव जोशी, डम्बर कुमार श्रेष्ठ, विजय कुमार गच्छेदार सहित
यस म डम्बर र विजयको भन्न सक्दिनँ, चन्द्रदेवको बारेमा त म भन्न सक्छु कि उहाँ कम्प्लिट सदाचार मान्छे, मन्त्री पनि जम्मा 4-5 महिना कि 3 महिना 9 महिना कति हो राजीनामा दिएर हिँड्नु भएको छ। तर लखुवा लाग्यो भने त लाग्यो। यो टुप्पाबाट पलाएकाहरूको कुरा पनि त्यही हो, बैगुनी केटीको कुरा पनि त्यही हो। अदालत भनेको त त्यस्तो हो नि त। त्यसकारण अदालतलाई चाहिँ आफ्नो बाटो आफै हिँड्न दिनुपर्छ भनिन्छ क्या विधिको शासनमा, कि यसमा कुनै बटिप हुँदैन। अब तपाईँले ठिक समयमा यो कुरा निकाल्नुभयो, मानिलिउँ अदालत यसलाई चाहिँ दरपिट गरिदियो भने सक्यो। फेरि किन दरपिट गरेको?
तेस्रो पटकसम्म उहाँले रिट हाल्नु भएको छ, यो तेस्रो पटक भइसक्यो अधिवक्ता, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले यो विषयमा रिट हाले।
बस अब अदालतले चाहिँ दरपिट गरिदियो भने गरिदियो, बालकृष्णले मुड्की देखाएर फेरि त्यो हुँदैन। खालि हामीलाई अदालत चाहिँ भरपर्दो र विश्वसनीय चाहियो, नेताहरू चाहिँ नैतिकवान र आस्थावान हुनु पर्यो, हाम्रो यो मात्रै माग हो। तर हामीले भन्दैमा उनीहरू नैतिकवान हुने भन्ने कुरा पनि छैन, आस्था छोड्ने भन्ने कुरा पनि छैन। किन सबैको आस्था आफ्नो हुन्छ, विश्वास आफ्नो। तपाईँ देख्नु भने एउटा झाँक्रीले के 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 गर्दा गर्दै लगेर एउटा गाडी नै लगेर खदार्यो भन्ने कुरा आयो। अब पुग्यो जेलमा, अब फेरि नारा सारा नेपालभरिका झाँक्रीहरू उर्लिएर नारा लगाउँदैमा हुन्छ त? पुग्यो बिचरा, अब प्रक्रियामा जान्छ। अब कत्रो भयङ्कर अपराध ऊबाट हुन पुग्यो। 5 महिनाको गर्भवती थिइन् महिला भन्ने छ, दम्पति नै त्यहाँ गए, दुईटा बच्चा बच्ची मात्रै यहाँ रहे भन्ने छ। अब मानिलिउँ झाँक्री थुप्रो छन् नेपालमा, के भने 10,000 झाँक्री होलान्, जम्मै 10,000 झाँक्री आएर चाहिँ भद्रकालीको अगाडि चाहिँ ढ्याङ्ग्रो ठोकेर मेरो त्यो झाँक्रीलाई चाहिँ त्यहाँबाट निकाली पाऊँ भन्दा निक्लिन्छ त त्यो? अब गयो प्रक्रियामा, अब सामना गर्नुको विकल्पै छैन यसमा।
खालि हामी न्यायालयलाई के भन्छौँ भने न्याय निष्पात गर्दाखेरि चाहिँ भेदभाव हुनु हुँदैन है श्रीमान, सबैले न्याय पाउनु पर्यो र त्यो न्याय चाहिँ विश्वसनीय र भरपर्दो हुनु पर्यो, यो मात्रै हामी भन्न पाउँछौँ।
हजुर।
खबरदार त्यहाँ चाहिँ थुन्से गर्ला त हामी भन्नै पाउँदैनौँ।
अधिवक्ता वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेको भनाइ के छ भने पूर्व प्रधानमन्त्रीहरूलाई अभियुक्त नै नबनाएको र प्रतिवादी बनाइएका मन्त्रीहरूलाई समेत अदालतले सफाई दिएको विरुद्धमा रिट निवेदन दर्ता गरेको मैले उहाँले भन्नुभएको छ।
अब त्यो मैले भनिहालेँ नि, त्यो उहाँ एउटा कानुन व्यवसायी हो, एउटा चाहिँ देशको लागि सोच्ने मान्छे पनि हो, त्यो हिसाबले उहाँले त्यो निवेदन लिएर अदालतमा जानुभयो। अब यहाँसम्म मात्रै उहाँको हकदैया बन्छ, त्यसपछि अदालतको क्षेत्राधिकार भयो। अब उसले त्यसलाई दर्ता गर्छ कि गर्दैन, दरपिट गरिदिने हो कि गरिहाले पनि हेर्दा हेर्दैमा हेर्न नमिल्नेमा अग्राधिकारमा गरेर 50 वर्ष खाइदिने हो कि द्वारिका होटल जस्तो। अब तैँले किन यसो गरी भन्न पाइन्छ त? मैले अनेकचोटि भने द्वारिका होटलको केस 60 वर्ष भइसक्यो, द्वारिकाका मालिक पनि मालिकनी पनि दिवंगत भइसके दुइटै। तेस्रो पुस्तामा त्यहाँका पीडितहरू चाहिँ पेट पाल्न देश विदेशमा भौतारिएर चाहिँ हिँडिरहेछन्। द्वारिकाको सम्पत्ति बढेको बढै छ, बढेको बढै छ, न्याय पाएको छैन उसले। अब म योभन्दा बढी भन्न सक्दिनँ, न्यायाधीश पिट्न सक्दिनँ, अपहरण पनि गर्न सक्दिनँ। अब न्यायको त आफ्नो प्रक्रिया हुने भयो नि त। अब उसले चाहिँ त्यसलाई हामी खालि एउटा आग्रह गर्न सक्छौँ होइन, समयमा फैसला गरिदिनु, ढिलो ढालो नगर्नु, घुसपेस नहोस्। अब हामी योभन्दा बढी त केही पनि भन्न सक्दैनौँ।
डाक्टर साहब, अहिले एउटा आरोप छ, काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई सहकारी प्रकरणमा सोधपुछ गरियो, उहाँलाई चोख्याउनको लागि बयान कागजको सहारा लियो, धनराज गुरुङको हकमा भने त्यस्तो भयो, छोटो बयान त्यो पनि राजिमपाटमा बोलाएर यसलाई बयान कागज भन्दा रहेछन्, त्यो बयान कागजको सहारा लियो। तर यो चाहिँ सरकारले भिआइपीलाई चोख्याउन बयान कागजको सहारा लिने प्रचलन देखियो। यो चाहिँ बाबुराम भट्टराईमा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमा, लीलामणि पौडेलमा, धनराज गुरुङमा यो लागू भयो। सरकारले जब जोगाउन पर्यो भने चाहिँ यो बयान कागज भन्नेको सहारा लिने रहेछ भन्ने कुरा अहिले समाचारमा आइरहेको छ डाक्टर साहब।
त्यसैले त रवि लामिछानेमाथि प्रतिशोध भयो भनेको नि त हामी, नत्र किन भन्नु पर्थ्यो त टुप्पाबाट पलाएकालाई। अब ऊ न्यायाधीश हुने, ऊ मन्त्री हुने, अनि एउटा गरिबलाई चाहिँ लगेर त किन थुन्ने त भनेको क्या मैले।
हजुर
इक्विलिब्रियम हुनु पऱ्यो नि त, समान व्यवहार हुनु परेन, यहाँ त्यो भएन। त्यसमा चाहिँ हाम्रो आपत्ति हो।
हजुर
गल्ती गर्नेले चाहिँ दोषभागी दण्डभागी हुनै हुँदैन भन्नेमा चाहिँ हाम्रो भन्नु नै केही छैन, सबै दण्डभागी हुनुपर्छ।
हजुर। डाक्टर साहब, यो नेकपा एमाले अहिले भनिराखेको छ कि हामी मङ्सिर 7 गते जनजागरण सभा गर्दैछौँ, 1 लाख कार्यकर्ता हामी काठमाडौँमा उतार्दैछौँ भनेर भनिराखेको छ। दुर्गा प्रसाईको पनि मिति मङ्सिर 7 नै हो। उहाँले पनि नागरिक बचाउ अभियानको नाममा मङ्सिर 7 गते हामी ठुलो आन्दोलन गर्छौँ भनेर उहाँले घोषणा पहिले गर्नुभएको थियो। फेरि एमाले यसलाई इन्काउन्टर दिन हो अथवा किन हो, 1 लाख कार्यकर्ता उतार्ने जनजागरण सभा मङ्सिर 7 गते भन्ने गर्ने निर्णय गरिसकेको छ। डाक्टर साहब, यो के हो?
अब यो चाहिँ कार्यक्रम जुदाउनु हुँदैन एउटा कुरा, सत्ताधारीले त यस्तो गर्नै हुँदैन दोस्रो कुरा। यस्तो हो भने असामान्य स्थिति उत्पन्न हुन सक्छ, जवाबदेहिता सरकारले लिनुपर्छ तेस्रो कुरा। चौथो कुरा, केपी ओलीले चाइनाको भ्रमण गर्नु हुँदैन। यी सबै कुरा प्रत्युत्पादक हुन्छन्। अब प्रत्युत्पादनतर्फ नै उनीहरू हिँडेका हुन् भने मलाई केही भन्नु छैन, होइन भने यी सब आपत्तिजनक छन्। सत्ताधारीले शक्ति प्रदर्शन गर्नु सर्वथा अनुचित छ र यसको जवाबदेहिता उनीहरूले नै लिनुपर्छ।
हजुर
सडक त प्रतिपक्ष पो हो त, सत्तापक्षको त सरकार छँदैछ नि। दमननाथ ढुङ्गानाले पहिल्यै भनेको थियो, सदन प्रतिपक्षको हो, सत्ता सरकार पक्षको, पहिले भनेको छ। सैद्धान्तिक एउटा व्याख्या गर्न सक्ने रचन दमननाथ ढुङ्गाना र उनीहरूले चाहिँ दमननाथ ढुङ्गानालाई असान्दर्भिक बनाइदिए।
हजुर
उनीहरूलाई चाहिएको रामचन्द्र अथवा अग्नि सापकोटा जस्तो, तर दमननाथ ढुङ्गाना अलिक विवेक प्रयोग गर्ने खालका भए। अब विवेक कि मान्छेलाई यहाँ खुट्टा टेक्न दिँदैनन्, डाँडा कटाइदिइहाल्छन्। त्यस कारण यसले अपसंस्कृति मात्रै निर्माण हुन्छ। स्वच्छ संस्कृति बनाउनु पर्यो नि हामीले।
हजुर।
त्यो स्वच्छ संस्कृति बनाउनको लागि के हुनु पर्यो? मोरल र एथिक्स हुनु पर्यो।
अब मोरल एथिक्स छँदै छैन नेपाली समाजमा। ढाँट्ने, चल्ने, लुट्ने, धुत्ने, चुनाव हारेका लठुवालाई राष्ट्रिय सभामा लैजाने, मेन पावरको दलाललाई राजदूत बनाउने, स्वास्नीलाई मन्त्री बनाउने। अनि मैले यसो भन्यो भने डाक्टर साहब यस्तो त बोलिदिनु भएन भन्छन्, मलाई पनि हो कि भन्ने त लाग्छ, तर यिनीहरूको हरकतहरू चित्तै बुझ्दैन। अब कसै स्वास्नी हुँदा राष्ट्रपति भइन्छ र स्वास्नी हुँदैन मन्त्री भइन्छ, त्यस्तो नि हुन्छ। ऊ कायर छ, लाचार, बोल्न सक्दैन, म बोल्दै भने डाक्टर साहब यस्तो बोलिदिनु नपर्ने भन्छ। अब नबोली त भएन नि बाबु, डेमोक्रेसीमा पनि योग्यताक्रम भएन भने कहाँ हुन्छ त भने नि। राजाले टिको लाएर त बडा हाकिम भइस्, त मन्त्री भइस् भनेपछि भइन्थ्यो। राणाहरूले त तँ आज चाहिँ दलित छस् भने बाहुन भइस् भन्दै पनि बाहुन हुन्थ्यो, त दलित भइस् भन्दै पनि दलित हुन्थ्यो। त्यस्तै पनि कोही दलित कोही बाहुन हुन्छ, त्यस्तरी पनि कोही कोही मन्त्री प्रधानमन्त्री हुन्छ। त्यो त सामन्ती व्यवस्थामा मात्रै हुन्छ। अब अहिले लोकतन्त्र भनेका छन्, त्यस्तो ऊ चुनाव हारेको लठुवा राष्ट्रिय सभाको सदस्य हुँ भन्छ हरामी, त्यस्तो नि हुन्छ। चुनाव हारेको पनि राष्ट्रिय सभामा हुन्छ। चुनाव हारेको किनभने जनतालाई सार्वभौम भनेको छ यो संविधानले, सार्वभौम जनताले नो भनिदियो, हारेका लठुवा जति जम्मै राष्ट्रिय सभामा पुगे। अब त्यही मध्येको एउटा लठुवाले चाहिँ मानव तस्करी गर्यो भनेर तपाईँहरू यहाँ रोइलो गर्नुहुन्छ।
डाक्टर साहब रोइलो होइन, यस्ता विषय आइराखेको छ भने हजुरलाई प्रश्न हो। खैर अब जाउँ अर्को विषयमा, कुलमान घिसिङको विषयमा। डाक्टर साहब उहाँले 15 दिनभित्र पनि बक्यौता नतिरे म चाहिँ लाइन काटिदिन्छु, म विचलित भएको छैन भनेर आफ्नो अडान लिइराख्नु भएको छ। उहाँको लागि यो राम्रो विषय हो कि घातक हुन सक्ला, के होला?
ठिक छ, घातक भए के हुन्छ, त्यही एउटा ल्याङ्ग्रे जागिर गइहाल्छ, जा अगाडिबाट केटा भनिदिएको छु मैले, जा ठिक छ गर, काट ठोक भनिदिएको छु मैले त। बेकारमा कि गलत कुलमानको हो भन्ने कुरा पुष्टि हुनु पर्यो, गलत कसैले पनि गर्न पाइँदैन। यदि नियमानुसार हो भनेदेखि आफ्नो कार्यकारी अधिकार कुलमानले प्रयोग गर्नुपर्छ। गए त्यही एउटा जागिर जाने होइन, लुते एमडी जागिर, त्यस्ता जागिर त 5 करोडमा पाउँछ भनेर त बालेन शाहले नै भनिसकेको छ, उनीसँग त 5 अरब सङ्कलन होला, भोलि मन्त्री भइहाल्छन् नि। ठोक केटा अगाडिबाट भनिदिएको छु मैले त।
भनेपछि कुलमान घिसिङ अडिग भएको ठिक छ, गजब छ।
होइन, त्यतातिर नजानु, गो एहेड, नडराउ भाइ। किनभने यिनीहरूले चाहिँ माग्ने थाग्ने जस्तो ठाने क्या पदाधिकारीलाई, किनभने उनीहरू त्यो किनबेच गरेर चाहिँ पदाधिकारी एउटा मरेको लुतेलाई लगेर त एमडी भइस् भनिदिइरहेको हुन्छ, त राजदूत भइस् भनिदिइरहेको हुन्छ, ल्याङ्ग्रालाई लगेर, त्यो कायदा गलत छ मात्रै मैले भनेको। तर त्यहाँ गइसकेपछि जस्तो मैले केपी ओलीको कुरा गरेँ नि, अब उहाँ गए प्रधानमन्त्री सिद्धियो त, देशको प्रधान, देशको प्रतिनिधित्व गरेर चाहिँ अमेरिका पुगेको छ, तपाईँ त्यहाँ चाहिँ उसलाई दुत्कार्नु हुन्छ, भेट यस्तो नगर भनिदिएको मैले। अब यो केपी ओलीको झोलै भन्छ नि यी कमैयाहरू, मेरो कुरा त्यो होइन। अब कुलमानले पैसा दिए क्या हो भन्छन् नि यिनीहरू, फेरि यहाँका मान्छे त यस्ता नै छन्। मैले भने केटा अगाडि बस, नडरा, तेरो लाइन ठिक छ, त देश र जनताको पक्षमा ठगी गरेको भए हामीलाई मिसलिड गर्न चाहिँ पाइँदैन नि। फेरि तिमीले नै गल्ती गरेको भए त्यो फेरि भत्सर्ना योग्य हुनेछ भोलि। अहिलेलाई नडराउ भाइ, अगाडि बढ, मैले भन्न खोजेको
डाक्टर साहबले त म सडकमा आउनु पऱ्यो भने आन्दोलनको नेतृत्व नै गर्छु भन्नुभएको छ नि कुलमान घिसिङको पक्षमा।
होइन, पक्का हो त्यो। कुलमानलाई निकाल्यो भनेदेखि त्यसको विरुद्धमा म आफै छु, त्यो मेरो पोजिसन हो, त्यो रिमार्क होइन, मेरो पोजिसन नै हो त्यो। किनभने कसैको किन पछि हट्ने, तर खबरदार कुलमान, तिमीले ढाँट्यौ भने त्यो तिमीलाई अपराध लाग्छ, त्यो चाहिँ तिमी गर्न पाउँदैनौ।
त्यो अडानबाट डाक्टर साहब पछि हट्नुहुन्न। हजुर डाक्टर साहब, यो पशुपति गौशालाको विषयमा एउटा समाचार आएको छ, यहाँलाई सोध्न मन लागिहाल्यो। पशुपति गौशाला धर्मशालामा मारवाडी सेवा समितिको मोयानी हक लाग्दैन भन्ने काठमाडौँ जिल्ला अदालतको फैसला आएको छ।
ए I salute the अदालत, अदालतले गरेको निर्णय हो, अदालतको निर्णयमाथि बोल्नु हुँदैन। अघि भने सेनामाथि अदालतमाथि विचार विमर्श गर्नु हुँदैन।
जनपक्षीय फैसला आयो नि डाक्टर साहब यो।
होइन, जनपक्षीय नपक्षीय नभनौँ न, यो केही विचारै गरेरै निर्णय गर्यो। अदालती प्रक्रियामा चिज गइसकेपछि उसले कानुनको दफा र धारा प्रयोग गरेर निर्णय गर्छ, त्यो विवेकपूर्ण होस् भन्ने हाम्रो भनाइ छ। नेपालका अदालत र अन्य संरचनाहरूमाथि जनताको आस्था छैन। यस्तो गर्दै गयो भने आस्था बढ्छ र हाम्रा संरचनाहरूको अदालत आस्था चाहिँ बढोस् भन्ने हाम्रो भनाइ।
त्यही त काठमाडौँ जिल्ला अदालतले 21 वर्षदेखि मारवाडी सेवा समितिको कब्जामा रहेको पशुपति क्षेत्र विकास कोष स्वामित्वको पशुपति गौशाला धर्मशालाको जग्गा जमिनमा मोहियानी हक नलाग्ने फैसला गरेको छ।
अब मोयानी हक त्यसै पनि मोयानी हक लाग्ने कुरा नहुनु, मोहीको पो मोयानी हक लाग्नुपर्ने। उनीहरूले त सम्झौता अनुसार केही वर्षको लागि एउटा चाहिँ शुल्क तिरेर त्यो लिजमा त्यो जग्गा लिएको हुनुपर्ने, लेमेन अन्डरस्ट्यान्डिङ है मेरो। अब उनीहरू कहाँ मोयानी भन्न आए, कसरी मोयानी लाग्छ? संस्थाको पनि मोयानी लाग्छ।
तर लेमेन रिमार्क है मेरो, मैले कानुन दफा पल्टाएको छैन। अब अदालतले त्यो निर्णय गर्यो भने फाइनल हो, ठिक गरेछौ श्रीमान भन्नुपर्छ उनीहरूलाई।
अस्ति सोध्छु भनेको प्रश्न आज सोध्न लाएँ डाक्टर साहब। डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ कि प्रसिद्ध एउटा भनाइ छ, सबैलाई केही समय झुकाउन सकिन्छ, केहीलाई सधैँभर झुकाउन सकिन्छ, तर सबैलाई सधैँभर झुकाउन सकिन्न भन्ने हिसाबले उहाँले माओवादी अध्यक्ष प्रचण्डलाई इङ्गित गर्दै अब म झुक्किने नझुक्किने सबैको आफ्नो सोचको कुरा हो, 35 वर्ष प्रत्यक्ष अनुभवपछि गम्भीर आत्मसमीक्षासहित कहिल्यै नझुक्किने प्रण गर्छु भनेर उहाँले प्रचण्डलाई लक्षित गर्दै यो स्ट्याटस लेख्नु भएको छ सामाजिक सञ्जालमा।
ल ठिक छ त, त्यसमा उभिउन् बाबुराम, हाम्रो पनि शुभकामना छ। तर उभिएनन् भने उनलाई के दण्ड दिने त? म यो प्रति प्रश्न चाहिँ गरिराख्न चाहन्छु, किन बाबुरामको पनि रेकर्ड ठिक छैन। उनी महिनै पछि चाहिँ यसरी बदल्छन्, आफ्नो विचार बदल्छन्, जस्ताभावी गर्छन्, दुनियाँका छोराछोरीलाई माओवादी बनाएर लडाउँछन्, मराउँछन् र यसको
स्वयं प्रचण्डलाई निर्वाचन क्षेत्र पनि छोडिदिनु पनि उहाँले गोर्खामा।
अब त्यस्तो गर्छन्। अब अहिले उनीहरूको चित्त बुझेन यस्तो भन्छन् भन्ने कुरा हामी भर विश्वास गर्दैनौँ। ल ठिक छ, उनी सच्चिन्छु भन्छन् भने सच्चिउन्। सच्चिनेहरूको जगतमा डाक्टर बाबुराम भट्टराईको हार्दिक स्वागत छ। लेकिन फेरि भोलि उनी पश्चगामी भयो भने, जस्तो बुढी गण्डकीमा 3-3 अरब तिनवटा प्रधानमन्त्रीले खाएको प्रमाण मसँग छ भन्थे एक समयमा, पछि त्यो मैले प्रसङ्गवश भनेको थिएँ होइन भनिदिएँ। माओवादी किन छोडेको भन्दा प्रचण्डले क्यान्टोनमेन्टको 20 अरब एकलौटी गरेको हुनाले भने, पछि त्यही माओवादीसँग गएर चाहिँ घाक पसारे। फेरि उनले घाक पसार्दैनन् भन्ने कुराको ग्यारेन्टी के छ? त ग्यारेन्टी। ल ठिक छ, उनले चाहिँ यसमा कृत सङ्कल्पित भएर आउने निर्णय गरेका हुन् भने निष्ठावानहरूको जगतमा निष्ठा गुमाउँदै गएका डाक्टर बाबुराम भट्टराईको हार्दिक स्वागत छ। डाक्टर साहेब हाम्रो बिचमा आउनुहोस्, हामी मिलेर अगाडि बढौँ। तपाईँले प्रचण्डलाई चिन्नु भएको हो भने यो सही चिनाइ हो, लेकिन यसमा तपाईँ टिक्नु चाहिँ पर्छ है डाक्टर साहब। फेरि तपाईँको ट्र्याक रेकर्ड तपाईँको राम्रो छैन। कुन स्वार्थको लागि तपाईँले यो भन्नुभएको? उहाँ त एक हप्तामा समूह बदल्नुहुन्छ, उहाँको ट्र्याक रेकर्ड चाहिँ यस्तो छ। तर उहाँले चाहिँ अन्तिम यो निर्णय गर्नुभएको भने हाम्रो जगतमा उहाँलाई स्वागत छ। डाक्टर साहब तपाईँले ठिक भन्नुभएको छ।
हस् डाक्टर साहब, तपाईँलाई पनि समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।